सखुवाको उयो हाँगा काटेको चाहिँ भर्खरै बजार आइपुग्यो। अनि त्यस पछाडि यहाँ सामानहरू अलिअलि किन्दैछौँ। टक्कै यहाँनिर चाहिँ यो टमाटरहरू दुइटै 5-5 किलोको दुइटा छ, 10 किलो लिएर
3000को दुइटा। यो सबभन्दा बढी थाहा हो भने 3500। आउन हावा गर्मी।
ए फाइन लाने भयो होइन। Hey guys, welcome back to my channel, welcome back in a video. फेरि पनि ब्याक भइसक्यो तपाईँहरूको आफ्नो प्यारो भाइ किट्टु ब्रो। दाजुहरू फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम गुड छु। अनि त्यस पछाडि नयाँ दिनको सुरुवात भइसकेको छ, सुरुवात टक्क दुईवटा बाइकमा दाजुभाइहरूसँग टक्क आएको हामी चाहिँ सखुवाको उयो हाँगा काटेको पूजाको लागि चाहिँ। अनि त्यही भएर चाहिँ काट्न आएको छौँ हामी जङ्गलतिर। अनि त्यही नै हो दाजुभाइहरू, नयाँ छ भने यसो घन्टी बजाइदिनु होला दाजुभाइहरू, सपोर्ट किप सपोर्ट मी। कस्तो यो पानी पऱ्यो होला, गर्मी गर्मी भएको छ है जङ्गल पनि। आहा हाम्रो दाइ यहाँ पुरा खत्रै चढिदिनु भएको छ पुरै रुखमा ट्याक्क लगाएर। त्यही हो, अब यहाँ अलिकति के के हुन्छ यस देखाउँदै गर्छु, तपाईँहरू भिडियो स्किप नगरी हेरिदिनु होला। त्यही नै हो, अब के के हुनेछ दाजुभाइहरू रक्क लगाएर खोज्दा खोज्दा तिनवटा बाटो कटिसकेको छ दाजुभाइहरू, एउटै राम्रो सधैँ केही भेटेको छैन भन्दा त्यो सखुवाको हाँगा हुन्छ नि त, त्यो सिधा चाहिन्छ नि त पूजाको लागि त। अनि त्यो एउटै भेटेन, बाटोहरू आइसक्यो बरु तिन चारवटा यताबाट हामी आएको होइन, तर एउटै गति लाग्दो भेटेन। कता गयो होला थ्यात्तेरिका, कता कता माथि नै जानुपर्छ क्या रोडमाथि। अब त त्यस्तै लाग्यो, एक राउन्ड हानिदियो, जङ्गल पनि घुम्यो, पानी परेर मस्त पानी जमेर चाहिँ यतातिर हिल्लो हिल्लो एक राउन्ड हानियो, तर कहीँ भेटेन। प्लिज सरी भन्नु बसिरह होला गायब। त्यही हो, अझै हामी खोज्नेछौँ, भेट्यो भने चाहिँ, अब नभेट्यो भने त के गर्नु त होइन। त्यही हो, भेट्यो भने चाहिँ अब हेरेर टाकटुक लानेछौँ भनेको सखुवै सखुवा, तर सखुवा त एउटै राम्रो गति लाग्यो केही भेटेन। च्याउ कहाँ च्याउ खोज्न आयो त हामी त यहाँ उयो पूजाको लागि उयो खोज्नु चाहिँ आयो कि सखुवाको हाँगा सिधा सिरुलियो स्ट्रेट। कहाँ पाउँछ? रुखमा चढेर नि गति लाग्दो नभेटेर हो के गर्नु यस्तै छ। बल्ल यो पुरै यहाँ भेटेर यो काटकुट भएर बल्ल झारियो। अब चाहिँ हाम्रो मिसन कम्प्लिट भएको छ टक्क। अब हामी निस्किनेछौँ हल्का, अब एकछिन पछाडि चाहिँ टक्क घरतिर निस्किनेछौँ हामी। अब निकाल्नु पर्ने छ हल्का कामसामहरू हुन्छ, अब तिनीहरूलाई निकाल्नु पऱ्यो नि त। त्यही हो दाजुभाइहरू, आज यस्तै छ कामसामहरू, कता कता पुगिन्छ के के हुन्छ हेर्दै गर्नु होला। मौसमै पुरै कस्तो अँध्यारो भएको। सो दाजुभाइहरू अहिले चाहिँ हामी होइन टक्क सिमरातिर हो। अनि त्यस पछाडि चाहिँ तरकारी सरकारीको लागि चाहिँ आएको थियौँ, तर मौसमले के गरिरहेको छ यार, अचम्म लाग्छ कहिले के हो ऱ्याक हान्छ क्या मौसमले। त्यही हो दाजुभाइहरू, मौसम चाहिँ पुरै खतमै भएको छ है, अँध्यारो भएको छ है, के भएको पत्तै पाउँदैन, के गर्छ गर्छ। त्यही हो, अब यहाँनिर चाहिँ हामी तरकारी सरकारी किन पर्ने हुन्छ, अब कहाँ जाने हो के हो थाहा छैन। दाइहरू चाहिँ एटिएममा जानुभएको छ उतातिर, एटिएममा पैसा मानिस नि झिक्नु पऱ्यो नि त होइन, सामान किन्न त बोकेर हिँड्ने कुरो आएन। अब अहिलेको जमानामा त मोबाइलबाटै सबै चिज हुन्छ नि त। त्यही हो, अब मोबाइलबाटै सबै चिज हुनु भएपछि सजिलो पनि त भयो नि। त्यही हो। अनि त्यस पछाडि चाहिँ त्यहाँ जानुभएको छ दाइहरू, टक्क लगाएर यो र उ त्यो बाइकमा आएको दुईजना हामी, दुईवटा बाइकमा आएको, स्कुटी र बाइकमा आएको दाइ तिनजना आएको हामी चाहिँ दाइहरूसँग। त्यही हो दाजुभाइहरू, यस्तै छ मौसम पनि अहिले त अल ओभर नेपालभरि नै यस्तै होला। बिहान झन् खत्रै पानी परिरहेको थियो घरतिर, आमाम खत्रै पानी परिरहेको छ। त्यही हो, यो मौसमले पुरै च्यालेन्ज गरिरहेको छ, के हो कस्तो हो थाहा पत्ता छैन। मौसमले ओभर नै च्यालेन्ज हानिदिइरहेछ। यस्तै पारा हो भने अहिले घर जाँदाखेरि भिज्दै पनि जाने अवस्था नै आउन सक्छ, तर त्यो थाहा छैन, जे पनि हुनसक्छ त। अनि मौसमले च्यालेन्ज हानिसक्यो त, ल के गर्नु त अब, के गर्छ के गर्छ दादा, के गर्छ है, साइकल के गरेर चलाउँछ यार, थाहा पत्ता छैन है।
भर्खरै बजार आइपुग्यो। अनि त्यस पछाडि यहाँ सामानहरू अलिअलि किन्दैछौँ। टक्कै यहाँनिर चाहिँ यो टमाटरहरू दुइटै 5-5 किलोको दुइटा छ, 10 किलो लिएर जानु लाग्यो। अनि त्यही नै हो, अब यहाँ अलिअलि सामानहरू आज के हो बोल्ने फुर्सद नै छैन है, किन भन्दा काम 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 त्यही हो। अब यो पढ्दाखेरि त गर्नुपर्छ दाइहरूको होइन, त्यही त हो नि, काम नै काम काम नै काम, घर जाने बित्तिकै फेरि काम हुन्छ। आजभोलि त्यस्तै छ है दाजुभाइहरू। जे भयो भने भ्लग चाहिँ म कन्टिन्यू गर्नेछु। टक्क बजार अहिले रात परिसक्यो, पुरै क्यामेराले पनि क्याप्चर गर्दैन नि त, किरकिर आउँछ होइन, त्यही भएर अब टमाटर समाटर लिइसक्यो अलिअलि, यो त्यहाँ उयो मुला सुला लिइसकेको छ। त्यस पछाडि अब अझै के के लिनु छ त्यही नै हो। अब सामानहरू टन्नै हुन्छ, सामानहरू टन्नै भए पछाडि चाहिँ अनि भ्लग गर्ने कि सामान बोक्ने त्यो पनि त हुन्छ नि त। त्यही भएर चाहिँ भ्लग म अहिले गरिरहन्छु, अहिले फुर्सद भएपछि भ्लग खिचिरहन्छु क्लिपहरू, त्यो हेर्दै गर्नु होला। अनि त्यही नै हो दाजुभाइहरू, अहिले बोल्ने धरी फुर्सद छैन, अब एकछिन यहाँ बिसाएर मात्रै बोल्न पायो। सामानहरू लिइरहनु भएको छ दाइहरूले। अनि एकैचोटि अब हेरौँ कि कहाँनिर हुन्छ। अब त्यति साह्रो खिच्नै पाइरहेको छैन कि भने त मैले होइन, कामसाम यताउता अब फेरि घर गएपछि त्यस्तै हुन्छ। त्यही भएर भ्लग भने अलिअलि क्लिपहरू खिच्दै राख्नुपर्छ, कहाँ गयो के गर्यो त्यो त दिनु पऱ्यो नि त अपडेटहरू। अनि त्यही नै हो, अब हामी चाहिँ लाग्नेछौँ यहाँबाट चाहिँ। यो अब एकैचोटि बोरामा लानुपर्छ, कति बोरा हुन्छ थाहा छैन, त्यो पनि बोरै बोरा हुन पनि सक्छ, कति बोरा हुन्छ थाहा छैन। फेरि हाम्रो सामानहरू चाहिँ यति भएको छ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। दाइहरू चाहिँ बाइक लिनु जानुभएको छ उतातिर। अब दाइहरू बाइक लिएर आए पछाडि चाहिँ अनि यो सब हालेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ यहाँबाट त्यही घरतिर। टक्क यति दुई बोरा अनि अझै प्याज हो यो चाहिँ टक्क यति भएको छ। त्यही नै हो दाजुभाइहरू, अब यस्तै यस्तै छ, गर्मी औडै छ यतातिर चाहिँ। अनि अब यो हामीले गाडीमा के अरे बाइकमा लोड गरेर चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो घरतिर। त्यही नै हो। अब दाइहरूले चाहिँ बाइक लिएर आउँदै हुनुहुन्छ, बाइक लिएर आएपछि यसो लोडसोड गरेर टाप से दुइटामा लोड भइसकेको छ, यता पनि लोड भयो यता पनि लोड भयो, दुईतिर लोड छ। अब चाहिँ हामी निस्किँदै हो। अनि यहाँनिर चाहिँ जाँदा जाँदै पङ्खा चाहियो अरे घरको लागि, अनि पङ्खासँग पनि लिँदै हुनुहुन्छ यतातिर, हेर्दै हुनुहुन्छ पङ्खा।
यो 3200को दुइटा, यो सबभन्दा बढी थाहा हो भने 3500। आउन हावा हेराएर यसको
हावा पनि तेज फाल्ने र स्लो फाल्नेको अनुसारले चाहिँ पैसा हुँदो रहेछ होइन, प्राइसहरू चाहिँ। हेर्दै हुनुहुन्छ यतातिर टक्क पङ्खै पङ्खा छ यतातिर लोड टक्क। यो चाहिँ जितपुर भयो, यहाँ रोड यो चोक छेउकै हो टक्क यता साइडमा। त्यही नै हो, अब पङ्खासँग हेरिन्छ यता कस्तो छ हावा। अह हावाले उड्ने भयो त।
टाइम हो,
एकछिन त खतरा चिसो भयो, चिसो भइदिएर आएन, खतरा चिसो हुन्छ। त्यही अब पङ्खासँग कुन हुन्छ हेरौँ होइन। टक्क पङ्खै पङ्खा चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि यतातिर टक्क गर्मीमा पङ्खा लिनु होला तपाईँहरू पनि होइन। त्यही हो, दुईतिरै धमाधम लोड भएको छ मजाले। अब हामी चाहिँ लग्जरीमा जानुपर्छ, मतलब इभीमा, इभी खालको चाहिँ स्कुटी हो होइन टक्क। यसमा चाहिँ लग्जरी हुन्छ, कस्तो मचकदार छ अरे, एकदमै बवाल नै छ। जे होस् अपलोडमा नै बेस्ट छ होइन, तर तारहरू चाहिँ अपलोडमा चाहिँ खुस्किने सम्भावना हुन्छ कि, किन भन्दाखेरि अपलोडमा पनि इभी गाडीहरू प्रायः जुन पनि होस् कि अपलोडमा नि स्लो गर्नुपर्छ, किन भन्दाखेरि तारहरूको सबै ब्याट्रीबाट हुन्छ नि त, त्यही भएर तारहरूको समस्या आउँछ। त्यही हो, तपाईँहरू पनि होसियार भएर चलाउनु कोहीसँग इभी गाडीहरू छ भने। अनि अब के हुन्छ यहाँ पुरो फिक्स, त्यस पछाडि चाहिँ लाग्ने छौँ। यही फाइन लाने भयो होइन, अब यो फाइन लिएर चाहिँ जानुपर्ने हुन्छ हामीले। फाइनल डिसिजन चाहिँ यही भयो। अब यहाँ पेमेन्ट गर्दै हुनुहुन्छ, त्यस पछाडि लाग्नेछौँ। अब हामी चाहिँ ननस्टप अब भ्लग गर्न पाइँदैन होला, पङ्खा हातमा हुन्छ। त्यही हो दाजुभाइहरू, अब एकैचोटि घर घर भेटौँला होइन। अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ, टक्क आजकै पूजाको दिन छ होइन। अनि त्यही नै हो, हिजो चाहिँ भ्लगहरू इन्ड गर्न पाएको थिएन, घर आयो रात परिहाल्यो, यता गर उता गर, भ्लगहरू चाहिँ गर्न पाएको थिएन। अनि त्यही नै हो, अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। आज चाहिँ पूजाको दिन छ होइन, अब यो पूजाको भ्लग पनि आउनेछ। त्यही हो दाजुभाइहरू, म चाहिँ एडिटिङको काम सकाएर अपलोड चाहिँ गरिहाल्नु पर्ने हुन्छ। इन्डिङ त गर्नु पऱ्यो नि त होइन, इन्डिङै गर्न पाएको थिएन हिजो, त्यस्तै त्यस्तै भयो। मैले भनिरहेको थिएँ हिजो है, कतिको काम थियो कि यताउता, अब देखाउन पाएन मोबाइल, अब त्यस्तै हुन्छ होइन। अनि त्यही नै हो, आजको भ्लग यतै व्यवस्था गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो होइन, मिल्छ भने यसो कमेन्ट समेन्ट हान्ने गर्नु दाजुभाइहरू। त्यही हो, हस्त धन्यवाद, जय नेपाल। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला है त।